सिंह राशि 2026 अप्रैल महिनाको मासिक राशिफल म सधैँका जस्तै लिएर अन्य भिडियो जस्तै आज पनि लिएको छु। सिंह राशिको लागि आउँदै गरेको समय ग्रह नक्षत्रको परिवर्तन मानव जीवनमा, प्राकृतिकमा, स्वास्थ्यमा, परिवारमा, करियरमा, शिक्षामा, ट्राभलमा, रोग ऋण आदि विवादित विषय लिएर समग्रमा सिंह राशिलाई कस्तो छ, शनि अढैयाको दशा छ र यो बेलामा चाहिँ सिंह राशिका व्यक्तिहरूलाई शुभ अशुभ फल के कस्तो रहेको छ जस्ताको तस्तै राखेको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारी लिनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर, प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। माता भगवतीको चरणकमलमा नमन गर्दै आजको विषयवस्तुलाई म अगाडि बढाउँदैछु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। सिंह राशिका लागि 2026 अप्रैल महिनामा तपाईँको जीवनको यात्रा अत्यन्तै राम्रो हुनेछ। जीवनमा अहिलेसम्म नबनेका कामहरू पनि बन्न सक्छन्, खुसी पनि प्राप्ति गर्न सक्नुहुन्छ, आम्दानीको स्रोतहरू पनि राम्रो हुनेछ, समस्याबाट बाहिर निस्कन सक्ने देखिन्छ र केही समस्याको समाधान गर्नतिर पनि अत्यन्त शुभ देखिएको छ। आम्दानीहरू एकपछि अर्को वृद्धि हुँदै जानेछन् र खुसीहरू मिल्दै जानेछन्। 6 अप्रेल 7 अप्रेलमा आम्दानी अलिकति कमी हुन सक्छ, त्यो बेलामा चाहिँ हजुरहरूले अलिकति धैर्य धारण गर्नुहोला, लेनदेनको विषयहरू नगर्नुहोला। वाद विवादहरू रहन सक्छ। 8 तारिकपछि तपाईँको काममा सुधार हुने, उन्नति हुने, प्रगति हुने, सुख शान्ति, शुभ समाचार देश विदेशबाट हरेक समय तपाईँको पक्षमा घुमिरहेको जस्तो देखिनेछ र तपाईँले शुभ समाचार पनि पाउनुहुनेछ। हरेक प्रकारका समस्या समाधान हुनेछन्। कसैले प्रतिस्पर्धा गर्ने प्रयास नगर्नुहोला। 17-18 तारिकको अलिकति चिन्ताजनक रहन सक्छ। 20 अप्रेलमा कुनै समस्याहरू अवश्य गरिएको देखिन्छन् भने ती समयमा सम्पन्न हुनेछन्। बच्चाहरूको खुसी प्राप्ति हुनेछ। तपाईँले जीवनसाथीबाट पनि सहयोग प्राप्ति गर्न सक्नुहुनेछ र यसले अन्तिम दिनहरूमा पनि तपाईँलाई सन्तुष्टि हुन सक्ने योगहरू धेरै देखिएका छन्। सिंह राशिको व्यक्तिलाई सफल महिना र तपाईँको खुसीको महिना चाहिँ सिंह राशिका व्यक्तिलाई 2026 अप्रैल महिनामा विशेष गरेर देखिएको छ। यो महिना तपाईँको लागि कुनै पनि कुराले हेर्ने हो भने यहाँहरूलाई सूर्य तपाईँको सप्तम भावमा, भाग्यभावमा गोचर गर्दाखेरि दुवैको यो राम्रो त्यति त मानिँदैन, फेरि पनि उग्र स्वभाव, अलिकति रिस आवेशलाई चाहिँ कन्ट्रोल गर्नुपर्नेछ। गोचर राशि मेष राशिका व्यक्तिले यो महिना 14 अप्रेलसम्म सूर्यको गोचर अलिकति कमजोर छ। 14 अप्रेलपछि तपाईँको बादहरू पनि यो उत्तम तुलनाको रूपमा चाहिँ हेर्न सकिन्छ, किनकि उच्च राशिमा प्रवेश गर्नेछन्। मङ्गल गोचर तपाईँको 2 सम्ममा सप्तम भावमा रहनेछ, त्यसपछि तपाईँको अष्टम भावमा रहनेछ। त्यसले पनि तपाईँको लागि त्यति अनुकूल छैन। यो पार्टनरमा बुढाबुढी बिचको समस्याहरू अलि धोका हुन सक्ने सम्भावना चाहिँ अलि बढी देखिन्छ, मनमुटावको स्थिति हुन सक्छ। त्यसका कारणले गर्दाखेरि बुध ग्रह 11 अप्रेलसम्मको तपाईँको सप्तम भावमा अनुकूल अवस्थामा त्यति देखिँदैनन्। त्यसका कारणले गर्दाखेरि मेन समस्या कहाँ छ त नि भन्दाखेरि पार्टनरसिपसँग व्यापार व्यवसाय नगर्नुहोला। जुन काम गर्दै हुनुहुन्छ आफैले गर्नुहोला, अरूको विश्वास नपर्नुहोला। पति पत्नी बिचमा लडाइँ झगडा गर्ने काम कति पनि नगर्नुहोला, यसले अन्तिम कठिन रूप लिन सक्छ। त्यसका कारणले गर्दाखेरि यति बेलाको समयमा नीच अवस्थाका ग्रहहरू, उग्र स्वभावहरू, बिना कारण रिस उठ्नु, परिवारबाट टाढा जानुपर्ने स्थितिहरू, परिवारबाट छुट्टिनुपर्ने स्थितिहरू, यी विभिन्न कारण छन् अनुकूल परिणाम आउन। बृहस्पति तपाईँको लाभ भावमा रहे तापनि आफ्नै नक्षत्रमा छन्। बृहस्पतिले तपाईँलाई खुसी प्रदान गर्नेछन्, सुख प्रदान गर्नेछन्, धन सम्पत्तिको वृद्धि गर्नेछन्। अफलाइन, अनलाइन, डिजिटल मार्केटबाट धन सम्पत्ति कमाउन सक्नुहुन्छ। सूर्य, मङ्गल, केतु, राहु यी ग्रहहरूले चाहिँ अलिकति अशुभ फल प्रदान, बुध ग्रहले अशुभ फल प्रदान गरेको देखिन्छ। 19 तारिकबाट बुधले पनि तपाईँको लागि भाग्यमा वृद्धि गर्नेछन्, उन्नति प्रगति गर्नेछन्। गोचर राम्रै देखिन्छ सुरुवातदेखि नै। यस राशिका व्यक्तिले केही घटनाक्रममा चाहिँ राम्रो प्रतिफल पाउँदा पाउँदै पनि यदि सोच विचार नगरिकन काम गरेको क्षेत्रमा अप्ठ्यारो परिस्थितिको सामना, केही वादहरू, केही विवादहरू, केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने भएका कारणले गर्दाखेरि कुल मिलाएर धैर्य धारण गरेर गरेको कामहरूमा राम्रो नतिजा आउँछ। तपाईँलाई शुभ फल र तपाईँको जीवनमा खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। करियरको हिसाबले पनि राम्रो रहन सक्छ। करियरको हिसाबले अब मैले कुराकानी गर्छु, करियरमा के कस्तो छ त, शिक्षा क्षेत्र, व्यापार व्यवसायको क्षेत्रमा हेर्ने हो भने सिंह राशिका व्यक्तिलाई 2026 जस्तै विद्यार्थीहरूका लागि कलेज, युनिभर्सिटीहरू, परियोजनाहरूमा काम अड्कन सक्छ। यसबाट निराशता हुन सक्छ। जीवनसाथीसँग वाद विवाद हुने योग छ। तपाईँको हानि पुग्ने योगहरू छन्। स्कुल कलेजहरूमा केही नयाँ गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने सफलता त्यति देखिँदैन, सङ्घर्षको समय छ।
सरकारी परीक्षाको लागि तपाईँले तयारी गरिरहनु भएको छ भने अध्ययनमा रुचि नै छैन, अन्त्य तपाईँको गतिविधिहरूमा उनीहरूको रुचि बढ्न सक्छ। त्यसका कारणले परीक्षाहरूको नतिजा पनि प्रतीक्षा गर्दै हुनुहुन्छ भने यो समय बढी समय लाग्न सक्छ। त्यसका कारणले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई काम गर्ने समयलाई चाहिँ यसलाई चाहिँ परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने सही समय चाहिँ होइन तपाईँको लागि। त्यति सरकारी जागिरमा हुनुहुन्छ भने नि उच्च अधिकारीको कुरा गर्दा होसियार हुनु पर्यो। तपाईँलाई झुटाहरू फसिने योगहरू छन्। त्यसका कारणले व्यापार व्यवसायको क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ अवसर पाउनुहुने, तपाईँले ध्यान दिनु भएन भने समस्याहरू एकपछि अर्को आउन सक्छन् र तपाईँको नाफा घाटा विभिन्न कारणहरू आउन सक्छ। त्यसैले पैसाको लेनदेनको विषयमा सावधानी अपनाउनु पर्यो। यसमा कुनै पनि हानि हुन सक्छ। पैसाको कारोबार गर्दा यदि जोगिएन भने समस्या पर्न सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको यो महिनालाई चाहिँ अलिकति करियरको हिसाबले उतार चढावको स्थितिहरू, बाधाहरू, अप्ठ्यारो परिस्थिति संयुक्त रूपमा चाहिँ केही राम्रो भए पनि कर्मक्षेत्र कार्यक्षेत्रमा सामान्यत रूपबाट मेहनत गरेर त्यसैमा चित्त बुझाउनु पर्ने स्थिति सन्तोषजनक हुनुपर्छ। र सप्तम भावको स्वामी शनि स्थिति तपाईँको त्यति राम्रो छैन, सूर्य त्यति राम्रो छैन सुरुवातमा। यो गोचरले व्यापार व्यवसायको क्षेत्रमा बुध ग्रहले पनि त्यति अनुकूल देखाएको छैन। त्यसका कारणले गर्दाखेरि दीर्घ अवधिको लगानी, कुनै बिजनेस व्यापारहरू लगानीकर्ताहरूका लागि त्यति राम्रो छैन। 19 अप्रेलपछि तपाईँको पहिलो आवश्यकतालाई पुरा गर्न सकिने, नयाँ सिरबाटै अगाडि बढ्न सकिन्छ कि भन्ने कुराहरू छन्। समयलाई चिन्नुहोला, कामलाई बुझ्नुहोला र कुनै निर्णय लिनु अगाडि बुझ्नुहोला। आवेशमा आएर गरेको कामले चाहिँ तपाईँलाई भ्रमित भएर हानि नोक्सानीको योग मात्रै भर्नुपर्ने स्थिति हुन सक्छ। त्यसका कारणले गर्दाखेरि हरेक कुरामा परेशानी आउने र अप्ठ्यारो परिस्थितिमा परिने योगहरू भएका कारणले विभिन्न अतल बतल नयाँ नयाँ जिम्मेवारीहरू सम्हाल्नुपर्ने, समय कठिन हुने, व्यापार व्यवसायसँग सम्बन्धित, तपाईँको नोकरी पेसा व्यापार व्यवसायसँग सम्बन्धित हरेक प्रकारको कठिनाइ छ। दुवै कुनै न कुनै रिस्क लिनु त्यति उचित छैन र इत्यादि। तपाईँको परिवर्तन चाहनुहुन्छ भने अप्रेल महिनादेखि नै समय परिवर्तन गर्नमा केही कठिन हुने भएका कारणले यो कुरालाई पनि मध्यनजर गरेर अगाडि बढ्नु पर्यो। आर्थिक स्थितिमा बुधको स्थिति त्यति राम्रो नभएका कारणले बृहस्पति आय भावमा छन्। देवगुरु बृहस्पतिले तपाईँलाई offline, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्ने, लाभ उठाउने र बचत सेभिङको भाव पनि राम्रो देखिन्छ। पैसाको कमी चाहिँ हुने छैन, निरन्तर पैसाको प्राप्ति हुनेछ। मङ्गल ग्रह तपाईँको 12औं स्थान तपाईँको पुनः दृष्टि मङ्गलले प्रभावित पारेका छन्। बचतको बारेमा कमाएर पनि सेभिङ गर्न सकिएन भने पछुताव हुन सक्छ। त्यसका कारणले अलिकति सेभिङतिर लाग्नुभयो भने राम्रो हुन्छ, नतिजा राम्रो आउँछ। बचतलाई निरन्तर दिनुहोला, पैसा बचत गरेर अगाडि बढ्नुहोला। यसले चाहिँ तपाईँको जीवनमा बुध, शुक्र, शनि, राहु, केतु आदि जस्ता ग्रहहरूलाई चाहिँ पोजिटिभ ल्याउन एकचोटि स्वस्ति शान्तिहरू पनि गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यकै हिसाबले हेर्ने भने विवाहसँग सम्बन्धित, पति पत्नी बिचमासँग सम्बन्धित होइन, स्वास्थ्यको हिसाबले यो महिना त्यति उपयुक्त छैन, मध्यम अवस्था छ। हरेक कुराहरू बुझ्नु पर्यो। 14 अप्रेलपछि केही तुलनात्मक रूपमा थोरै कमजोर हुन्छ। सूर्य शनि अष्टम स्थानमा जाँदाखेरि तपाईँको स्वास्थ्यलाई एकदमै नराम्रो प्रभाव पर्न सक्छ। आँखा, खुट्टा, पाइल्स, पिसाब इत्यादि समस्याहरू चोटपटक हुन सक्छन्, विभिन्न रोगको कारणहरू बढ्न सक्छ। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरूको राम्रोसँग मध्यनजर गरेर अगाडि बढ्नु पर्यो। तपाईँको धैर्य धारण गर्नु पर्यो। यहाँ स्वास्थ्यमा पनि समस्या, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू एकपछि अर्को आउन सक्छन् र 14 अप्रेलपछि चाहिँ सूर्य केही उच्च राशिमा जाने भएका कारणले केही स्वास्थ्यमा सुधार, उन्नति, प्रगति, केही राम्रो, अलि मध्यम, अलिकति समस्याहरू कम भएर जाने र केही अनुकूल हुन सक्ने सम्भावना चाहिँ स्वास्थ्य जीवनमा चाहिँ देखिन्छ। र अप्रैल महिनामा व्यक्तिहरूलाई यो ढाडको समस्या, घुँडाको समस्या अलि बढी हुन सक्ने, मनमा विभिन्न कुराहरूले सताउने, मन चञ्चल रहने यी कुराहरू छन्। त्यसलाई साह्रै समाधान गर्नको लागि धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आफ्ना कुराहरू नराख्न सक्दा पनि समस्या आइदिन सक्छ, ती कुराहरूलाई विशेष बुझेर अगाडि बढ्नुहोला। प्रेम जीवनको कुरा गर्ने हो भने प्रेम जीवनमा चाहिँ जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, प्रेम जीवन विवाहित हुनुहुन्छ भने तपाईँको जीवनसाथीले यो अप्रेल महिना कुनै नियोजनको लागि तपाईँमाथि दबाब दिनेछन्। यो कुराले तपाईँलाई मनमा खुसी पनि बनाउँछ, कतै पिर चिन्ता पनि बनाउन सक्छ, शङ्कामा पनि रहनुहुनेछ। तपाईँको सम्बन्ध भए त राम्रो भए पनि कतै बिग्रन सक्ने, कतै दुःख हुन सक्ने, कतै चिन्ता हुन सक्ने, कतै कतै तपाईँको लागि बाधाहरू, अवरोधहरू छन्। अप्रैल महिनामा तपाईँसँग कसैसँग सकारात्मक कुराकानी पनि हुन सक्छ, अन्तमा पुग्ने देखिन्छ। यस्तो अवस्थामा पहिले नै सबै कुराहरू सेयर गरेर अगाडि बढ्नलाई सम्बन्ध समय दिनुपर्ने स्थिति छ। र यति बेलाको समयमा पञ्चम भावको स्वामी बृहस्पति तपाईँको पूर्ण रूपमा प्रेम भावमा दृष्टि राखेका छन्। यसले गर्दाखेरि शुक्रको गोचर पनि राम्रै छ। पति पत्नी र प्रेम जीवनलाई चाहिँ यो गुरुको कृपाले र शुक्र ग्रहको कारणले अन्य ग्रहले धेरै नै खराब गरेको छ, बिगारेको छ, अशान्ति छरेको छ, रिस आवेशको वृद्धि गरेको छ भने शुक्र र देवगुरु बृहस्पति यस्ता ग्रह हुन् जसले तपाईँलाई अत्याधिक हौसला, बुद्धि, धैर्यता, शक्ति प्रदान गरेको देखिन्छ र एकदमै शान्ति र शालीनतापूर्वक तपाईँ अगाडि बढ्नुहुनेछ, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। र 19 अप्रेलपछि पनि यो तुलनात्मक रूपमा शुक्र अलिकति कमजोर भए पनि तपाईँको लागि धेरै राम्रो कुराहरू हो। र दशम भावमा शुक्रको यो गोचरले राम्रो उन्नति प्रगति, तपाईँको जीवनमा सुख शान्ति समृद्धि, कुनै सहकर्मीहरूको बिचमा प्रेम मामिलामा शुभ रहन्छ र ठाउँ स्थान परिवर्तन गर्ने अवसरहरू पाउन सक्नुहुन्छ, खुसीहरू पाउन सक्नुहुनेछ। यसका कारणले गर्दा परिवर्तनको समय छ। हनीमुन, डेटिङ, यात्राहरू लिएर गुरु र शुक्रको कारणले राम्रो छ। आफ्नो प्रेमलाई गुप्त राख्ने प्रयास जारी रहन्छ। वैवाहिक सम्बन्धी कुराहरू अगाडि बढ्नेछ। मेरो सामान्यत रूपबाट हेर्ने भने जानकारी शुभ छन् र वैवाहिक जीवनको कुरा गर्ने भने पनि यो मामिलामा तपाईँको लागि प्राप्त टीका टिप्पणीहरू शनि लगातार तपाईँको कमजोर छन्। यसका कारणले गर्दाखेरि राहु केतुको प्रभाव अलि बढी छ, त्यसका कारणले ख्याल गर्नुहोला। र यो युति अष्टम भावमा पनि छ। 14 अप्रेलसम्ममा सूर्य शनिको मङ्गलको युति छ। दाम्पत्य जीवनमा साना घटनाहरू, खटपट्टिको स्थितिहरू, वैवाहिक जीवनसँग सम्बन्धित सानातिना समस्याहरू, यी बाधाहरू, एकअर्काको कुराकानीहरू गर्दाखेरि चम्चागिरी जस्तो स्थितिहरू, दाम्पत्य जीवनलाई चाहिँ सन्तुलन बनाइ अगाडि बढ्नुहोला। शुक्र र देवगुरु बृहस्पतिले तपाईँलाई अत्याधिक राम्रो प्रतिफल परिणामहरू दिनेछन् र यसले गर्दाखेरि राम्रो पनि हुनेछ। र सम्बन्धको कुरा हामीले जब गरेका छौँ, जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, कामको सिलसिलामा एक ठाउँबाट अर्को सहर जानुपर्ने, परिवारसँगको सम्बन्धमा दूरी हुन सक्ने, समस्या बढ्न सक्ने, अदालतमा पुग्नुपर्ने, आगामी दिनहरूमा तपाईँको बच्चाहरूको सहयोगहरू पाउने, बच्चा जन्माउने या बेबी प्लानिङ गर्दै हुनुहुन्छ भने राम्रो छ, शुभ समाचार पाउनुहुनेछ, खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यस्तो नराम्रो चाहिँ छैन र सबै कुरामा पोजिटिभ नै छ। मेन समस्या अब यो परिवार, बुबा आमा दाजुभाइ दिदीबहिनीप्रति बुध ग्रहको यो स्थिति त्यति राम्रो पनि छैन। शनिको दृष्टि लगातार बनिरहेको छ, मङ्गलको दृष्टि पनि एकदमै निरन्तर बनिरहेको छ। यिनीहरूले नकारात्मक ऊर्जाहरूको निर्माण गरेका छन्। त्यसका कारणले सानातिना कुरामा आफू रिसाउने, झड्कने, कुनै वाद विवाद, अप्ठ्यारो परिस्थिति क्षेत्रमा नरहनुहोला। एकदमै विनम्रतापूर्वक अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। पारिवारिक समस्या कमी कमजोरी छन्, समाधानीपूर्वक निर्वाह गर्नुभयो भने राम्रो हुन्छ, आत्तिनु भएन। चतुर्भावको मङ्गल ग्रहले तपाईँलाई चाहिँ परेशानी, जीवनमा अप्ठ्यारा परिस्थितिहरू निर्माण गर्न सक्छ। बिजुलीसँग सम्बन्धित चिजहरू, उपकरणहरू मा समस्या आइदिन सक्छ, टुट्न सक्छ, कुनै महत्त्वपूर्ण कार्यहरू बिग्रन सक्छ र त्यसका कारणले गर्दाखेरि हरेक कुराहरूलाई राम्रोसँग बुझेर यदि अगाडि बढ्नुभयो भने हरेक चिजहरू समाधानीपूर्वक निर्माण, त्यसको समस्याको समाधान गर्न सकिन्छ र राम्रो छ, त्यस्तो नराम्रो पनि नलिनु होला। र अलिअलि समस्या सबैको जीवनमा हुन्छ र दैनिक रूपमा सूर्यदेवको पूजा गर्ने, आराधना गर्ने, ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्ने र ग्रहहरूको स्वस्ति शान्ति गर्नुहोला। र प्रतिदिन उठेर भगवान श्री सूर्यनारायणलाई जप चढाउने, स्नान आदि गरिसकेपछि भगवानलाई ओम सूर्यदेवाय नमः मन्त्रको जप गर्नुहोला। मन्दिरमा चनाको दालहरू चढाउनु र नियमित रूपमा गणपति अर्थशास्त्रको पाठहरू गर्नुहोला। यसले राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्तिहरू, समृद्धिहरू तपाईँको जीवनमा निश्चित रूपमा पाउनुहुनेछ र भाग्य पनि उदय हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै म यो राशिफलबाट हजुरहरूसँग बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही सोध्न चाहनुहुन्छ, केही जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट यति बेला विशेष गरेर बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।